प्रत्येक शिवपुराणको प्रत्येक श्लोक श्लोकमा गायत्री पुरस्चरण गरेको फल प्राप्त हुन्छ भनेर लेखिएको छ यहाँ। प्रेमसँग भन्नुहोस् राधे राधे, हर हर महादेव। कैलास संहिताम यस्तो महात्म्यम वेत्ति शंकरः कृत्स्नम तदर्थम व्यासश्च तदर्थम वेदम्यहम द्विजाः। अरे हे ब्राह्मण देव हो, जब अगाडि हामीले कैलाश संहिता पनि सप्त संहिता मध्येमा कैलाश संहिता आउँछ, त्यो कैलाश संहिताको जुन महिमा हो त्यो त कैलाश संहिताम यस्तो महात्म्यम वेत्ति शंकर, शंकर भगवानले स्वयं पनि त्यो कैलाश संहिताको महिमा को पुरा बखान गर्न सक्नुहुन्न अरे। अथवा केवल भगवान शिवको अलावा और कैलाश संहिताको महिमा अरू कसैले पनि वर्णन गर्नै सक्दैन, त्यति महिमापूर्ण। हेर्नुहोस् त, शिवपुराणको एक एक अक्षर एक एक श्लोकमा गायत्री पुरस्चरण गरेको फल प्राप्त हुन्छ अरे। यति महिमापूर्ण। एक गायत्री पुरस्चरण गर्ने बित्तिकै भगवानको प्राप्ति हुन्छ। यहाँ त प्रत्येक श्लोकमा मानिस 24,000 पुरस्चरण गायत्री पुरस्चरण गरेको फल मिल्ने भयो। और ध्यानसँग यदि हामीले यो कथालाई श्रवण गर्न सक्यौँ भने, प्रेमसँग भन्नुहोस् हर हर। यसरी बडा सुन्दर नियम बताउनु भएको छ। के गर्नुपर्छ कलियुगका प्राणीहरूको कल्याण गर्नका निमित्त, प्रत्येक हामी सबै जीवको कल्याणका लागि के गर्नुपर्छ भन्दा केही साधन बताउनु भएको छ यहाँ। तीनवटा साधन, त्रिक साधन भनिन्छ यसलाई, तीनवटा साधन बताउनु भयो। त्यो तीनवटा साधन के के हुन्, बडा सरल छन्, हामी सबैले सुन्नुपर्ने जान्नुपर्ने छ। तीनवटा साधन के के छन् भने, संक्षिप्य तत्र वा सारं साधनं प्रब्रवीम्यहं श्रोत्रेण श्रवणं तस्य वचसा कीर्तनं तथा। के भन्नुभयो? त्रिक साधन ध्यानसँग सुन्नुहोस् है। श्रोत्रेण श्रवणं तस्य, अरे श्रोत्रेण भनेको कान, कानको द्वारा हामीले भगवान शिवका लीला, भगवान शिवको गुण लीलाहरूलाई यी कानको माध्यमबाट हामीले श्रवण गर्ने अरे। यो एउटा त्रिक साधन मध्येको एउटा साधन के हो? त्रिक साधन मध्ये एउटा साधन हो श्रोत्रेण। श्रोत्रेण श्रवणम तस्य, कानले भगवान शिवको कथा लीला गुणगानहरू श्रवण गर्ने। वचसाम कीर्तनम यथा, दोस्रो साधन त्रिक साधन मध्येको दोस्रो साधन हो वचसाम कीर्तनम तथा, आफ्नो वाणीले भगवान शिवको गुणगान गाउने। पहिला त सुन्ने हैन, श्रोत्रेण सबैभन्दा पहिला सुन्ने। ध्यानसँग यदि हामी सुन्यौँ भने त सुनेको कुरा अरूलाई सुनाउन पनि त सक्छौँ नि, हैन? हामी त ध्यानसँग सुन्दै सुन्दैनौँ, त्यही सुन्दै नसुनेर हामीले सुनाउन सक्दैनौँ, हैन? यदि ध्यानसँग सुन्यो भने हजुरले सब कथा घरमा गएर सुनाउन सक्नुहुन्छ। आज यो कथा भयो, यो कथा भयो, यस्तो हुँदो रहेछ, यो प्रभाव रहेछ भनेर हजुरहरूले श्रवण गराउनुहुन्छ, सुनाउन सक्नुहुन्छ। त्यसैले ध्यानसँग श्रोत्रेण श्रवणम तस्य वचसा कीर्तनम तथा, वाणीद्वारा कीर्तन गाउने। कीर्तन भनेको भगवान शिवको नाम गाउने अथवा कोही पनि कीर्तन हजुरले गाउन सक्नुहुन्छ। अर्को त्रिक साधन मध्येको तेस्रो साधन के हो त? तेस्रो साधन हो मनसा मननम तस्य महासाधनमुच्यते। मनसा मननम तस्य महासाधन। अरे यो त साधन पनि होइन्छ, मैले त त्रिक साधन भनेको थिएँ, त्रिक साधन होइन, महासाधन हो नि। यिनी तीनवटा, एउटा हुन्छ प्रसाद, एउटा हुन्छ महाप्रसाद हो। महाप्रसाद कुनलाई भनिन्छ, कसलाई भनिन्छ महाप्रसाद? जो जगन्नाथमा हामीले जगन्नाथ जान्छौँ, जगन्नाथमा एउटा महाप्रसादको भोग लाग्छ, त्यही महाप्रसाद सबलाई प्रसादको रूपमा बाँड्ने चलन छ। हजुरहरू जानुभएको थियो नि अहिले महाराजजीसँग लिएर आउनुभएको थियो नि महाप्रसाद।
त्यसैलाई महाप्रसाद भनिन्छ। अब त्यही जुन चामलको जो प्रसाद हो त्यसलाई आज हामीहरूले भने महाप्रसाद भनिन्छ। ओहो, आज त अब रोटी प्रसाद होइन, महाप्रसाद लिनु पर्यो भनिन्छ। त भुजालाई महाप्रसाद, जो भोग लाग्छ नि जुन, त्यो भोग लागिसकेपछि त्यो भुजा प्रसाद पनि भन्ने गरिन्छ कतिपय, उसैलाई पनि महाप्रसाद भन्ने गरिन्छ। अब त्यस्तै एउटा हुन्छ साधन, एउटा हुन्छ महासाधन। हाम्रो जीवको कल्याण गर्नका निमित्त तीनवटा महासाधन रहेछन्। ती महासाधनहरू के के हुन् भन्दा कानले भगवानको कथा, शिवको कथा, लीला गुणगानहरू श्रवण गर्ने, वाणीद्वारा भगवान शिवका कीर्तनहरू गाउने, नामहरू उच्चारण गर्ने। हामीले गाउँछौँ नि नमः शिवाय ओम भनेर गायौँ कि नै? अब यहाँ त त्रिक साधन, बडा प्रेमसँग त्रिक साधन भइरहेछ। त्रिक साधनमा छौँ हामीहरू यति बेला। श्रोत्रेण कानद्वारा शिवको लीला गुणगान सुनेका छौँ। अब बीचबीचमा भजन हुन्छ, कीर्तन हुन्छ। कीर्तन हुँदा वचसा कीर्तनम तथा वाणीद्वारा भगवानको कीर्तन पनि भइरहेछ। अब एउटा बाँकी छ, त्यो घरमा गएर गर्नुपर्छ। के त? मनसा मननम, मनद्वारा जो मनन गर्नुपर्ने काम छ त्यो मनन चाहिँ हजुरहरू घरमा गएर गर्नुपर्छ है। मनसा मननम तस्य महासाधना मुच्यते। अब यहाँबाट घरमा गएर बिर्सिने होइन कि, वहाँ गएर एकैछिन एकान्तमा बस्नु, आफ्नो कोठा बन्द गरेर बस्नु है, बसेर के के कथा सुन्यौँ त आज हामीले, त्यो कथाको भाव के थियो, कसरी सुन्नु पर्दो रहेछ भन्ने थोरै मनन गर्नुपर्छ कि। घरमा गएर मनन गर्नुभयो भने बिर्सिनुहुन्न, याद रहिरहन्छ। हुन्छ कि हुँदैन? प्रेमसँग भन्नुहोस् हर हर। श्रोतव्य कीर्तितव्यस्य मन्तव्यस्य महेश्वरः। त्यसैले सबैभन्दा पहिला हामीले एउटा कुरा सिक्नुपर्छ जीवनमा, त्यो के हो भन्दा त्यो हो सुन्न सिक्नुपर्छ। जबसम्म हामीले सुन्न जान्दैनौँ तबसम्म केही पनि प्राप्त गर्दैनौँ। यो त भगवत मार्ग हो। घरमा पनि जबसम्म हामी सुन्न सक्दैनौँ तबसम्म घर पनि चल्दैन, हो कि होइन? पुत्रहरूलाई मातापिताको कुरा सुन्नुपर्छ कि पर्दैन? पतिदेवलाई पत्नी देवीको कुरा सुन्नुपर्छ कि पर्दैन? पत्नी देवीलाई पतिदेवको कुरा पनि सुन्नै पर्यो है। सबैको कुरा सुन्नुपर्छ नि। यदि नसुनेसम्म त घर पनि चल्दैन। अब यो त भगवत मार्ग हो। भगवत मार्गमा बढ्नका लागि पनि के गर्नुपर्छ त भन्दा श्रोतव्य, सबैभन्दा सुन्नुपर्छ श्रोत्रेण। त्यसैले ध्यानसँग सुन्ने अभ्यास गर्नु। हाम्रो यहाँका भक्तहरू त बडा भक्त हुनुहुन्छ, बडा सुन्न जान्नु भएको छ। म पहिला यहाँ भक्तमालको कथा गर्न आएको थिएँ, त्यति बेला पनि बडा ही आनन्द आएको थियो। यस्ता श्रोताको अगाडि त भक्तिमय त वातावरण त भक्तिको कथा श्रवण गराउन पनि बडा आनन्द आएको थियो। जहाँ श्रोताहरूबाट प्रेमसँग कथा सुन्नुहुन्छ, वक्तालाई पनि सुनाउनमा बडा आनन्द आउँछ। त्यसैले सुन्न हजुरहरूले जान्नुभएको छ, सुन्नुहोला ध्यानसँग। हजुर, जय श्री राधे राधे। अब भक्तमालको कथा पनि बीचबीचमा सुनाउने भन्नुभएको छ है श्रोताहरूले। कोसिस गर्नुपर्छ। शिवपुराणकै कथा यति धेरै छन्, अब त मिलाउन भ्याएसम्म कोसिस गरौँला है सकभर। बोलो भक्तवत्सल भगवानको
जय।
अनि गाउने अभ्यास गर्नुपर्छ। जो चिज हजुरहरूले सुन्नुहुन्छ त्यो गाउनुहुन्छ, गाउने अभ्यास गर्नुहोस्। एउटा एउटा नामलाई आफ्नो वाणीमा बसाल्नुहोस्। वाणी गुणानुकथने श्रवणो कथायाम, हैन? वाणीमा एउटा भगवानको नाम बसाउनुपर्छ। हर समय हजुरको जिह्वामा वाणीमा भगवानको नाम आओस्। त्यो भगवानको नाम कोही पनि हुन सक्छ। या त हजुरले शिव शिव भन्नुहोस्, नमः शिवाय भन्नुहोस्, सीताराम सीताराम भन्नुहोस्, राधे कृष्ण राधे कृष्ण भन्नुहोस्, हैन, नारायण नारायण भन्नुहोस्। जे भन्न चाहनुहुन्छ हजुरहरूले त्यो हजुरहरूले भन्न सक्नुहुन्छ, परन्तु एउटा नाम सदैव हजुरहरूको वाणीमा आओस्। जस्तो हामी राधे राधे हर समय, एकदम हर समय हाम्रो वाणीमा राधे राधे आउँछ, त्यस्तै एउटा नामलाई हामीले आश्रय बनाउनुपर्छ, एउटा नामलाई सहारा बनाउनुपर्छ। प्रेमसँग भन्नुहोस् हर हर महादेव, हर हर महादेव। एउटा नामलाई गाउने अभ्यास गर्नुहोस्। घरमा काम गर्दा, बस्दा, हिँड्दा, डुल्दा, जे गर्दा पनि नाम गाउने अभ्यास गर्नुपर्छ। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे। अब सत्सङ्ग गरिसकेपछि जब अन्तिम समय हामी त्यही धाममा गएर हामी बस्ने, त्यही धाममा गएर हाम्रो जीवन बिताउने, धाममै गएर सन्यास पनि त लिनुपर्छ नि, हैन? पहिला ब्रह्मचर्य आश्रम हुन्छ, त्यसपछि गृहस्थ आश्रम हुन्छ, गृहस्थ आश्रमपछि वानप्रस्थ आश्रम हुन्छ, वानप्रस्थ आश्रमपछि कुन आश्रम? सन्यास आश्रम हुन्छ है। अब क्रमबद्ध हामी यहाँ एउटा जग तयार गरिरहेका छौँ, सत्सङ्ग गरिरहेका छौँ, ब्रह्मचर्य गृहस्थ आश्रममा हामी छौँ। अब बिस्तारै बिस्तारै वानप्रस्थ भनेको वनतिर जाने के? वानप्रस्थ भनेको के हो? वन, एकावन बावन भनिन्छ नि। अब वनमा जाने भनेको 50 वर्ष पुगेपछि धेरै घरमा बस्न हुँदैन अरे। घरमा बसे पनि बस भगवानको भजन सत्सङ्ग साधनाहरू गरेर बस्नु। केवल 51 वर्ष सुरु भएपछि बस वानप्रस्थ सुरु भयो, 75 वर्षसम्म। अब अहिले हामी धेरै यहाँ वानप्रस्थ आश्रमका छौँ र गृहस्थ आश्रमका छौँ है। अब त्यसपछि त सिधा सबै कुरा त्याग्न भनेर त शास्त्रले पनि भनेकै छ। त्यागेर जाने कहाँ त? तीर्थमै जानु पर्यो नि। त्यसैले अब तीर्थमा बस्ने पुरा आनन्दका साथमा नित्य सत्सङ्ग, नित्य भजन, नित्य भगवत चर्चा, नित्य भक्तिमय वातावरणमा हामी आनन्दका साथमा बस्न पाउँछौँ। त्यसैले अब हामी सबै तत्पर हुने, अगाडि बढ्ने। बोलो भक्तवत्सल भगवानको। पूजा जपेश गुणरूप पविलासमानं युक्तिप्रियेण मनसा परिशोधनं यत् तत्सन्ततं मननमीश्वर दृष्टिलभ्यं सर्वेषु साधनवरेष्वपि मुख्य मुख्यम। तीन साधन को वर्णन गर्नुभयो यहाँ सुतजीले शौनकादि ऋषिहरूलाई। तत्पश्चात जस्तै कसै कसैले अब धेरै भजन हामी श्रवण गर्न पनि सक्दैनौँ, कसैका श्रवण इन्द्रिय पनि नहुन सक्छन्, होइन? श्रवण गर्न त भन्नुभयो, अब कोही कोही त यस्ता छन् जो सुन्नै सक्दैनन्, सुन्न नसक्ने स्थितिमा पनि छन्। अब गाउने कुरा भयो, वचसा कीर्तनम तथा भन्ने क्रम आयो, गाउन पनि नसक्ने होलान्, कोही बोल्न नसक्ने पनि त होलान्। मनन गर्न पनि त्यति एकाग्र मन छैन भने मनन पनि हुन नसक्ला। अब योभन्दा अरू पनि कुनै उपाय छ गुरुदेव भनेर सोध्नुभयो। योभन्दा अर्को उपाय, जस्तै श्रवण कीर्तन मनन यो त महासाधन भयो, योभन्दा अरू पनि कुनै साधन छ त भनेर यहाँ शौनकादि ऋषिहरूले सुतजीसँग सोध्नुहुन्छ। व्यासजी महाराजले सनकादि ऋषिहरूसँग यही प्रश्न सोध्नुभयो। मननम कीदृशं ब्रह्मन् श्रवणं चापि कीदृशं कीर्तनं वा कथं तस्य कीर्तयैतद्यथायथम्। जो श्रवण गरे, श्रवण गर्न नसक्ने योभन्दा अर्को कुन साधन छ भन्दा यहाँ भन्नुभयो पूजा जपेश गुणरूप विलास माम नाम अरे। एउटा कुरा विशेष हामीले ध्यान दियौँ, पाठ गरिन्छ हामीले, जस्तै भागवत पाठ, सुन्दरकाण्ड पाठ, रामायणको पाठ, कुनै पनि पाठ गर्छौँ नि, यहाँ शास्त्र अनुसार पूजा जपेश गुणराम विलास माम नाम, जप भन्दा पाठ भन्दा विशेष महत्व जपको हुन्छ अरे है। जपको भन्दा 10 गुणा बढी फल ध्यानको हुन्छ अरे। ध्यान सर्वोपरि हुन्छ। पहिला पाठ, जप अनि अर्को ध्यान। जप गरेको बेलामा पनि मन यताउता जान सक्छ है, पाठ गर्दा पनि जान्छ नि। हाम्रो एकजना मित्र हुनुहुन्छ वृन्दावनमा, उहाँले पहिला 108 भागवत पाठ गर्छु भनेर सुरु गर्नुभयो, मन बनाउनु भएको थियो। 108 भागवत पाठ गर्छु भनेर मन बनाउनु भयो, एक पाठ गर्नुभयो, पाठ गर्दा मन खालि यताउता भागेको भागै भयो अरे। यसो बसेर जप गर्छु भन्नुहुन्छ, जप गर्दा पनि मन भाग्छ। अब के गर्ने त? अब म दण्डवती परिक्रमा लगाउँछु भन्नुभयो। अब शरीरद्वारा मेहनत भएपछि त मन पनि जान्छ कि। अनि उहाँले गिरिराज गोवर्धनको 108 दण्डवती परिक्रमा लगाउनु भयो। प्रेमसँग भन्नुहोस् राधे। और अत्यन्त महान ठुलो कर्म हो त्यो 108 दण्डवती परिक्रमा। त्यसैले भन्नुको मतलब यो पाठ गर्दा जप गर्दा मन यत्र यत्र तत्र घरिघरि भागी पनि हाल्छ। फेरि भाग्यो भनेर हो म त भाग्यो म त गर्दिनँ भन्न खोजेको होइन, त्यो भन्नुको मतलब त्यो पनि होइन। मन भाग्छ, भाग्न दिनुहोस्, जति भागे पनि माला नछोड्नुहोस्, बस माला त छोड्दै नछोड्नुहोस्। अरे मन जा त कहाँ जान्छस्, फर्केर त आउने त यहीँ होला नि होइन? फर्केर आउने ठाउँ कहाँ छ त त्यो मनको? एकछिन जान्छ दोकानतिर जान्छ, एकछिन जान्छ बजार जाला, कहीँ जाला, फेरि फर्केर त आउनु नै पर्छ। त्यसैले पाठ पनि गर्ने, जप पनि गर्नुहोस् बसेर, नाम मन्त्र खुब जप गर्नुहोस्। 16 मन्त्र जप गर्दा मन यताउता गए पनि जान दिनुहोस्, चिन्ता नगर्नुहोस्। अरे सबैभन्दा उत्तम भनेको ध्यान। अरे ध्यान भनेको त मन यताउता गयो भने त ध्यानै हुँदैन नि, हो कि होइन? मन कहीँ बाहिर गयो भने ध्यान हुन्छ त? मन एकदम जब तक केन्द्रित हुँदैन तबसम्म ध्यान नै हुँदैन। त्यसैले यहाँ श्रवण, कीर्तन, मनन, पाठ, जप, ध्यान, यिनीहरूभन्दा अझै अर्को सुन्दर साधन के गर्ने त भन्दा भगवान शिवको पूजा गर्ने। कुनै पनि देवी देवताको मान्न सकिन्छ, पूजा गर्नु अरे। पूजा गर्दा अत्यन्त ध्यानसँग पूजा गरेको बेलामा ठाकुरजीलाई स्नान गराउने, ठाकुरजीलाई सुन्दर वस्त्र धारण गराउने, ठाकुरजीलाई सुन्दर माला लगाइदिने, ठाकुरजीको ओहो कानमा कुण्डल कति राम्रो देखिनुहुन्छ होला हाम्रो प्रभु भन्ने, कानमा कुण्डल लगाइदिने, स्नान गराइदिने, दुध दही घिउबाट स्नान गराउने, सुन्दर सुन्दर मुकुटहरू लगाइदिने, आहा भगवान कति सुन्दर, आहा कति राम्रो। भगवानको सेवामा आफ्नो समय बिताउने के रूप ध्यान पनि हुन्छ। अनि सेवामा यदि हामी एकाग्र भावले ध्यानसँग भगवानको सेवा गर्यौँ भने, यदि सेवा पनि नित्य गर्यौँ, नियमसँग भगवानको सेवा गर्यौँ भने त्यो सेवाले पनि हाम्रो कल्याण हुन्छ भन्नुभयो। अर्को साधन भगवानको पूजा गर्ने अरे। युक्ति प्रियेण मनसा परिशोधनम यत, भगवानको सेवा गर्ने, पूजा गर्ने। अब पूजा पनि कसको पूजा गर्ने त? भगवान शिवका दुईटा रूप छन्, एउटा साकार विग्रह छ भने एउटा निराकार विग्रह छ। साकार विग्रह कुन हो? साकार विग्रह हो भगवान शिवजीको जो मूर्ति हुन्छ उसलाई साकार विग्रह मानिन्छ भने भगवान शिवजीको जो शिवलिङ्ग हो त्यो शिवलिङ्गलाई निराकार नै मानिन्छ। बोलो शङ्कर भगवानको शिवलिङ्ग, जो शिवको पूजा गर्ने, शिवलिङ्गको पूजा। लिङ्गम चिन्हम भनेर यहाँ वर्णन गरिएको छ। लिङ्ग भनेर यस्तो नसोच्नु होला कि यो कुनै व्यक्ति विशेष हो भनेर नसोच्नु होला। शिवलिङ्ग भनेको एउटा ज्योति स्वरूप, ज्योति स्वरूप भगवान शिव हुनुहुन्छ। यदि शिवलिङ्ग, स्त्रीलिङ्ग, पुल्लिङ्गको भावना यदि हामीले लगायौँ भने त्यो चाहिँ कहिले पनि शिवलिङ्गमा त्यो भाव कहिले पनि हुँदैन। शास्त्रले त्यसको निन्दा गरेको छ। उहाँ त एउटा ज्योति स्वरूप हुनुहुन्छ, निराकार रूप मानिन्छ शिवलिङ्गलाई। यसरी शिवलिङ्गको पूजा गर्ने, शिवजीको आराधना गर्ने, हैन, जलार्पण गर्ने, पूजा गर्दा नियमले पूजा गर्नुपर्छ। प्रेमसँग भन्नुहोस् हर हर।
जुन नियम हजुरले राख्नु भएको छ त्यो नियम चाहिँ कहिल्यै नछोड्नु के। सकभर अत्यन्त धेरै नै सङ्कट आयो, त्यस्तो समस्या भयो भने मात्रै छुट्छ, नभए छोड्नै हुँदैन है। पूजाको नियम आजभोलि हाम्रो के हुन्छ, हाम्रो त अरू सब काम छुट्दैन, भगवानको पूजै छुट्छ। अलिकति कसैले कहीँ बोलाए, कहीँ जानु पर्यो बिहान भने अरू कुनै पनि काम छुट्दैन, केवल पूजा छुट्छ हो। स्नान गर्न छुटेन, श्रृङ्गार गर्न छुटेन, अखबार पढ्न छुटेन, मोबाइलमा कुरा गर्न छुटेन है, अन्य गफसफ गर्न छुटेन। पूजा हो, मलाई आज उहाँ जानु छ, ल ल सेवा तिमीले गर है। अरू सब काम गर्न भ्याउने, भगवानको त्यो सेवै छुट्छ है। त्यो होइन, वास्तवमा हामीले एउटा परिपक्व नियम पालना गर्नुपर्छ। एउटा बहेलिया थिए, ती बहेलियाले नित्य भगवान शिवजीलाई चिता भस्म चढाउने नियम गराएका रहेछन्। अरू केही गर्दैनथे उनले, स्नान ध्यानको पनि त्यति मतलब थिएन, एउटै नियम थियो उनको, चिता भस्ममा भगवान शिवलाई चिता भस्म चढाउने। नित्य जाने शमशान घाट, शमशान घाट गएर जल्दै गरेको तातो तातो जुन त्यो राख हुन्छ, भस्मी हुन्छ, त्यो भस्मीलाई ल्याउने, भगवान शिवलाई अर्पण गर्ने, यो नियम थियो। यो नियम एक दिन होइन, दुई दिन, सालौँ साल, 10-12 साल तक नित्य यो नियम ती बहेलियाको चल्यो। एक दिन उनले मनमा, एक दिन यस्तो परीक्षा लिन थाल्नुभयो भगवानले। जब हामीले कुनै जप गर्छौँ, ध्यान गर्छौँ, नित्य नियम गर्छौँ, त्यो नियम सिद्ध हुने बेलामा भगवानले परीक्षा पनि लिनुहुन्छ। भगवान भोलेनाथले परीक्षा लिनुभयो ती बहेलियालाई। एक दिन यस्तो तेज वर्षा भयो, ती बहेलिया चिता भस्मी खोज्न भनेर गएका थिए शमशान घाटहरूमा। यति ठुलो पानी, कहीँ पनि भस्मीको त एक कण पनि कहीँ भेटाएनन्। जहाँ गएर हेर्छन् भस्मी छैन। यो घाटमा त्यो घाटमा लगभग 50 किलोमिटर टाढासम्म दौडिएका छन्, भागेका छन्। किनभने नियम थियो, जबसम्म चिता भस्म भगवान शिवजीलाई चढाउँदिन म भोजन गर्दिनँ भन्ने नियम थियो। चिता भस्मी नै भेटेनन् बिचरा। उदास, निराश, हताश भएर आए घरमा। घरमा आएर निराश भएर बसेका थिए। पत्नी देवीले सोधिन्, स्वामी के भयो आज हजुर बडा विलम्बमा आउनुभयो? बहेलियाले भने, देवी आज त मेरो नियम अधुरो रह्यो, आज मैले भोलेनाथलाई चिता भस्म चढाउनै पाइनँ। पत्नीले भनिन्, स्वामी हजुरले प्रयास त गर्नुभयो, खोज्नुभयो, अब पाउनु भएन भने हजुरको के दोष? ठिकै छ, प्रयास गरिसकेपछि पनि यदि भएन भने हाम्रो दोष हुँदैन। अब हजुर आउनुहोस्, भोजन गर्नुहोस्, भोलि भेटिन्छ, भोलि चढाउनु चिताको भस्म। बहेलियाले भने, होइन होइन, म आफ्नो नियमलाई छोड्दिनँ देवी। यदि चिता भस्म भोलि चढाउने भगवान शिवलाई भने भोजन पनि भोलि नै गर्ने, आज गर्दिनँ, भोलि नै गर्छु भने भोजन गरेनन्। दोस्रो दिन फेरि बिहानै उठेर चिता भस्मी खोज्न गए। 50 किलोमिटरसम्म टाढा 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 गए, हर शमशान घाटमा पुगे, कहीँ चिताको भस्म भेटिएन। दोस्रो दिन व्यतीत भयो, निराश हताश, केही खाँदैनन्, भोकै छन्। तेस्रो दिन भयो, चिताको भस्म खोज्न गएका छन्, चिताको भस्मी भेटिँदैन। उदास भएर आएका थिए घरमा। पत्नीले भनिन्, भेट्नु भएन भस्मी, अब त आउनुहोस्, भोजन गर्नुहोस्। यति धेरै प्रयास गर्दा पनि नभेटेपछि हजुरलाई कोही दोष लाग्दैन, आउनुहोस्, अब भोजन गर्नुपर्छ। नियमका पक्का थिए। उसले भने, होइन होइन, म भोजन त गर्दै गर्दिनँ, जबसम्म चिता भस्म चढाउँदिनँ भोजन गर्दिनँ भनेर पक्का नियम। पत्नीले पनि भनिन्, ओहो हजुरको यस्तो पक्कै नियम छ भने ठिकै छ, म हजुरलाई भस्मी प्रदान गर्छु। ओहो तिमीसँग भस्मी छ, कहाँबाट प्रदान गर्छौ, कहाँ छ? म आफ्नो शरीरलाई भस्म बनाइदिन्छु, अब त्यही भस्मी हजुरले शिवजीलाई चढाउनु। अरे देवी, तिमीले मेरो नियम राख्नका लागि आफ्नो शरीर नै जलाउन तयार छौ। ओहो, तिम्रो वास्तविक त्याग धन्य छ देवी। स्वामी, यो स्त्रीको शरीर जीवन त पतिदेवको लागि त हुन्छ। यदि हजुरको नियम परिपक्व रहन सक्छ भने यो जीव त एक दिन जल्ने हो, आज जलाइदिन्छु, भगवानको नियम पूर्ण हुन्छ। पत्नीभित्र गइन्, विशेष सामानहरू बाहिर निकाल्ने, अब हजुरले कुटियामा आगो लगाउनुहोस्, म यहीँ भस्म हुन्छु। भस्म हुनका लागि तयार। पत्नीभित्र कुटियामा आफैले आगो लगाएका छन्। आगो लगाए, केही क्षण यसो हेर्दा जलेर भस्म भइन् पत्नी। जलेर जब भस्म भइन्, त्यही भस्मे उठाएर भगवान शिवलाई चढाउन चाहेका थिए। भगवान शिवबाट प्रत्यक्ष भगवान शिव प्रकट हुनुभयो। प्रत्यक्ष दर्शन दिनका लागि भगवान शिवजी प्रकट हुनुभयो। प्रकट भएर भन्नुहुन्छ, वाह वाह भक्त, तिमी जस्तो भक्त मैले कसैलाई देखिनँ। वाह, तिमीले आफ्नो नियम पुरा गर्नका लागि आफ्नो पत्नीलाई पनि तिमीले जलाउन सक्यौ। यो सामर्थ्य तिमीले, यस्तो परिपक्व भक्ति तिम्रो, तिमी धन्य छौ। प्रसन्न हुनुभयो भोलेनाथ, प्रकट भएर दर्शन दिनुभयो। यत्तिकैमा यताउता यसो हेर्दै थिए ती बहेलियाले। यसो हेर्दा त उताबाट छम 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 गर्दै उनकी पत्नी उताबाट अगाडिबाट आउँदै गरेको बहेलियाले देख्छन्। अरे देवी, तिमी त यहाँ जलेर भस्म भएकी थियौ, तिमी यताबाट कहाँबाट कसरी आयौ? ती पत्नीले पनि भन्छन्, स्वामी, जसको लागि हजुरले मलाई जलाउनु भएको थियो उनैले मलाई जेला पनि दिनुभयो, हैन, जिलाई पनि दिनुभयो अथवा बचाइदिनु भयो। जसको लागि हजुरले जलाउनु भएको थियो उनीहरूले मलाई जिलाइदिए, बचाइदिए। भगवान्ले दुवैलाई आशीर्वाद दिनुभयो। भोलेनाथले भगवान यहाँबाट प्रस्थान गर्नुभयो र आनन्दका साथमा ती बहेलियाहरू त्यसरी वहाँ रहन्छन्, शिवको भगवानको पूजा गर्छन्, सेवा गर्छन्। त्यसैले हामीले जुन नियम गर्छौँ, चाहे सानो नियम किन नहोस्, त्यो नियम कहिल्यै नछुटोस्, यो विशेष ध्यान राख्नुपर्छ। प्रेमसँग भन्नुहोस् हर हर महादेव। चिताको भस्म भगवान शिवजीलाई किन चढ्छ त भन्ने सुन्नु भएको छ? चिताको भस्म त बडा दुर्गन्ध हुन्छ, त्यो त अशुद्ध मानिन्छ, फेरि पनि चिताको भस्म भगवान शिवजीलाई अर्पण हुन्छ किन? सन्त महापुरुषहरूले भन्ने गर्नुहुन्छ, चिताको भस्म भगवानले दुई कारणले धारण गर्नुहुन्छ अरे। एउटा चिताको भस्म भगवानले धारण गर्नुहुन्छ किनभने व्यक्तिलाई सदैव आफ्नो मृत्युको याद सदैव गर्नुपर्छ। जब हामी चिताको भस्म उठाउन जान्छौँ, हामीलाई यो ज्ञान हुन्छ कि एक दिन हामी पनि जलेर भस्म हुने हो भनेर नित्य हामीलाई त्यो मृत्यु याद रहन्छ। यदि हामीले आफ्नो जीवनमा कल्याण चाहेका छौँ भने आफ्नो मृत्युलाई कहिले भुल्न हुँदैन। नारायण दो बातनको एउटा चौपाई थियो, मलाई स्मरण आएको छैन। यदि कल्याण चाहन्छौ भने एउटा नारायणलाई एउटा मृत्युलाई कहिले नभुल्नु भनेर त्यो चौपाई छ कि। प्रेमसँग भन्नुहोस् हर हर महादेव। नारायण एक मौतको दुजे श्री भगवान, एउटा मृत्यु अर्को भगवानलाई यदि हामी भुलेनौँ भने, विस्मृति भएन भने हाम्रो कल्याण हुन्छ। एउटा त मृत्युलाई याद गराउनका निमित्त भगवान भोलेनाथले हेर है तिमीहरू पनि भस्मी हुने हौ भनेर याद दिलाउनका लागि भस्मी धारण गर्नुहुन्छ। अर्को एउटा बडा सुन्दर उदाहरण यो छ, भगवान शिवजी एउटा चिता लिएर जाँदै थिए घाटको तर्फ। जब चिता लिएर जान्छन् त्यति बेला के भन्छन्? राम नाम सत्य हो, राम नाम सत्य हो भन्छन् कि नै? कमसेकम 100-150 व्यक्तिहरूको लाइन हुन्छ। त्यो चितालाई उठाउँछन्, सब गम्भीर भएका हुन्छन्। राम नाम सत्य हो, सत्य त केवल रामै छन्, सत्य त केवल परमात्मा छन् भनेर सबैलाई त्यो लासले याद दिलाइदिन्छ कि सबैको बाणीमा राम नाम सत्य, राम नाम सत्य, राम नाम सत्य।
भगवान भोलेनाथले यसो हेर्नुभयो, ओहो यो त धन्य रहेछ, यो मृतक शरीर यो धन्य रहेछ मृतक, यसले गर्दा यत्रा 200 150 500 पनि हुन्छन् कहीँ कहीँ, सबको मुखमा राम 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 नाम सत्य, राम नाम सत्य। यति धेरै व्यक्तिहरूलाई यो एउटा मृत शरीरले यति धेरै व्यक्तिहरूलाई राम नाम उच्चारण गराएको छ, त्यसैले यो साधारण होइन, यो त महान छ भनेर। जस्तै हामीले बोलेका चिज टेप रेकर्डमा रेकर्डिङ हुन सक्छ भने त्यो चितामा पनि त रामको नाम रेकर्डिङ होला है। सायद त्यही सोचेर भगवान भोलेनाथले भन्नुभयो यो त महान छ, यसले यति धेरै व्यक्तिहरूलाई रामको नाम उच्चारण गराएको छ, धन्य छ। चिता वहाँ पुग्यो घाटमा, सबैले हटाए, वस्त्र आदि हटाएर राखे वहाँ, आगो लगाएर जब जल्न थाल्यो त्यो चिता, चिता राख्नेलाई के भनिन्छ अरे त्यो के, श्री राधे राधे। त्यो त्यहाँ राखेर जब जलाउन थाले, जलाउन थाल्दा धप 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 आगो लाग्यो, सब टाढा टाढा गयो। अब पहिला त सब राम नाम सत्य, राम नाम सत्य, राम नाम सत्य भनेका थिए, अहिले त कसैले पनि राम नाम सत्य राम नाम भन्दैन, सब भुले, सब आफ्नो आफ्नो काममा लागे, सब आफ्नो आफ्नो कुरा गर्न थाले, सबैले भन्न थाले, कसैले अरे यो यिनलाई पनि आजै मर्नु थियो, मलाई उहाँ कस्तो जरुरी काम थियो आज जानुपर्ने, आज ठ्याक्कै लो गयो अरे फलानु भन्ने खबर पायो, नआई भएन, आउनै पर्यो। अरे कमसेकम शनिबारको दिन गएको भए पनि त कमसेकम छुट्टी हुन्थ्यो, आज जानुपर्ने। अब कसैले कस्तो कुरा, कहिले कसैले कस्तो कुरा गरेका छन्। अब भगवान भोलेनाथले सोच्नुभयो हो सत्य त केवल यो मृतक शरीर नै रहेछ है, अरू त सबै यो त दल बदल्नेवाला जस्तै हो, पार्टी बदले जस्तै यी त बदलिँदो रहेछन्। भर्खरै कुन भाव थियो, भर्खरै यो सब भाव परिवर्तन भयो। अब अरूलाई त कसैलाई पनि कसैको प्रति भगवान भोलेनाथको ध्यान गएन, ध्यान कहाँ गयो? चिताको चिता जो जल्दै थियो त्यही चिताको तरफ ध्यान गयो। फेरि पनि कमसेकम यति धेरै समयसम्म रामको नाम सबैलाई दिलाएका थिए, त्यसैले यिनी चाहिँ एउटा सत्य रहेछन्, अरू त दल बदलु रहेछन् भन्ने सोचेर भगवानले त्यही चिताकै भस्म आफूले धारण गर्नुहुन्छ। प्रेमसँग भन्नुहोस् हर हर। रामको नाम दिलाएको थियो त्यसले, त्यसैले चिताको भस्म भगवान भोलेनाथले धारण गर्नुहुन्छ। उहाँ उज्जैनमा त चिता भस्म बिना कहिले पनि सेवा नै हुँदैन। यहाँ पनि सायद शुद्ध भस्मी चढ्छ है, पशुपतिमा छ कि नै? नै। उज्जैनमा चाहिँ चिता भस्म अवश्य पनि चढ्छ। बोलो शङ्कर भगवानको। यसरी चिता भस्मी, यसरी भस्मी चढाउने शिवलिङ्गको सेवा पूजा कसरी गर्नुपर्छ, शिवको उत्पत्ति कसरी भयो, हाम्रो पशुपतिनाथ भगवानको उत्पत्ति कसरी भयो, ओंकारको उत्पत्ति कसरी, नमः शिवायको उत्पत्ति कसरी, सम्पूर्ण यी मन्त्रहरूको उत्पत्ति कसरी, यी सबै कुराहरू हामी सायद अब समय आज लगभग 10 मिनट मात्रै बाँकी छ, त्यसपछि फेरि हाम्रो लाइभ को टाइम पुरा हुन्छ। कथा आज अलि अगाडि लैजाउँला भनेको अलि कमै भयो। अब भोलिदेखि कथालाई अझै सुन्दर सुन्दर कथा छन्, बडा दिव्य दिव्य भगवान शिवजीको पूजा, शिवजीको उत्पत्तिहरू सबै छन्। शिवजीका 5 मुख किन भए, कसरी भए, 5 मुख हुनको वास्तविक कारण के हो? भगवान शिवजीको यता 5 मुख छन्, भगवान नमः शिवाय मन्त्रमा पनि 5 अक्षरहरू छन्, ओममा पनि 5 अक्षरले नै एउटा ओम बनेको छ। र शिवजीको शिवलिङ्गको प्राकट्य कसरी भयो, यी सबै कथाहरू बडे दिव्य दिव्य कथाहरू हामी अब भोलि कथा श्रवण गर्नेछौँ। आउनुहोस् अब एउटा भजनको साथमा हामी आजको कथालाई विश्राम गरौँ। श्री राधे राधे।